ओ परमेश्वर पिता, आजको सम्पूर्ण सेवालाई तपाईँको हातमा हामी राख्दछौँ। प्रभु, यो कम्पाउन्डको वरिपरि तपाईँले आफ्नो स्वर्गदूतको पहरा हजुरले लगाइसक्नु भएको छ। तपाईँको रगतले फेरि पनि यहाँनिर हामीलाई पवित्र गरिसक्नु भएको छ। परमेश्वर बुवा, म तपाईँलाई धन्यवाद दिन चाहन्छु प्रभु। विशेष गरी हामी यतिखेर प्रार्थना गर्छौँ, आज गाइने भजनहरूमा, ओ परमेश्वर पिता, ओ आज बोलिने वचनहरूमा, ओ परमेश्वर, हामी जे जति यहाँनिर गर्छौँ, ओ स्वागतको भाग, ओ परमेश्वर पिता, यहाँनिर ओ गवाहीको भाग, ओ भेटीको भाग, ओ परमेश्वर पिता, यी सबै कुराहरूलाई तपाईँको हातमा हामी राख्दछौँ। अन्तमा प्रभुको मेजलाई पनि तपाईँको हातमा हामी राख्दछौँ। धन्यवाद छ महान पवित्र परमेश्वर पिता। आज परमेश्वर पिता यहाँनिर वचन सुन्दा सुन्दै, ओ परमेश्वर, मानिसहरू बदलिनेछन्। आज वचन सुन्दा सुन्दै मानिसहरू चङ्गाइ हुनेछन् प्रभु तपाईँको नाउँमा। धन्यवाद छ महान पवित्र परमेश्वर। प्रभु, तपाईँ आफ्नो दासलाई पनि तपाईँको हातमा हामी राख्दछौँ। तपाईँको अभिषेक प्रभु तपाईँले पठाउनु भएको छ। परमेश्वर पिता, आज मण्डलीलाई कुन वचनको खाँचो छ प्रभु, तपाईँ आफ्नो दासद्वारा भइकन हाम्रो बिचमा बोल्नुहुनेछ। प्रभु, म तपाईँको हातमा हामी राख्दछौँ। प्रभु, लिड गर्ने छोरीलाई पनि तपाईँको ताजा अभिषेक, परमेश्वर पिता, क्वायरको नानी बाबुलाई पनि तपाईँको ताजा अभिषेक, हामी सबैलाई तपाईँको ताजा अभिषेक हामी चाहन्छौँ। धन्यवाद छ परमेश्वर पिता। बिचमा अल्मलाउने शक्ति, हरेक किसिमको चाहिँ गोलमाल ल्याउने आत्मालाई तपाईँ नासरी येशूको नाउँमा बाँध्दछु। धन्यवाद पिता परमेश्वर। आज हामी जे जति गर्छौँ प्रभु, सबै कुराहरू तपाईँकै महिमा हुने कामहरू हाम्रो जीवनबाट, ओ परमेश्वर, तपाईँले लिनुभएको होस् भन्ने प्रार्थना गर्छौँ। धन्यवाद पिता परमेश्वर प्रभु, यी सबै कुराहरू हजुरको हातमा राख्दै आशीर्वाद माग्छु येशू तपाईँको अति उच्च अनि पवित्र नाउँमा। आमेन। हुन्छ, यो समय हाम्रो बहिनीलाई सञ्चालन गर्नुहुनेछ।
हुन्छ, हाम्रो आदरणीय पास्टर बुवालाई हामी धेरै धन्यवाद दिन्छौँ अनि उहाँले चाहिँ अगुवाईको प्रार्थना गरिदिइसक्नु भएको छ है। हुन्छ, यो समयमा हामी सबैजना उठ्नेछौँ र हामी राष्ट्रिय गान पनि गाउनेछौँ। हुन्छ, हामी सबैजना उठौँ यो समयमा। हस्, धन्यवाद। हुन्छ, यो समयमा हामी फेरि पनि अनि भजनहरू गाउनेछौँ र भजनहरू गाउँदै परमेश्वरलाई हामी चाहिँ महिमा चढाउनेछौँ है। हामी तालीहरू बजाउँदै परमेश्वरको भजनलाई हामी गाउनेछौँ। हामी मसँग निकाल्नुहोला, 359 निकाल्नुहोला, 359।
Check, hello. Check, hello, hello, hello. Check, hello, hello, hello.
होस्। साँच्चै नै भजन एकदमै मिठो भजन छ है, प्रभुलाई महिमा भएको होस्। अब त्यसै गरिकन हामी भजनकै क्रममा अब हामी अन्तिम भजन हामी गाउनेछौँ। 629 नम्बरको भजन तपाईँहरूले पाउन सक्नुहुन्छ। यो भजन चाहिँ हाम्रो अन्तिम रहनेछ, 629।
धन्यवाद भएको होस्। साँच्चै नै एकदमै मन छुने भजन छ है। प्रभुलाई महिमा भएको होस्। हामी भजनहरू यही समय राख्नेछौँ। अब हामी यो समयमा आराधनामा हामी जानेछौँ। स्तुति प्रशंसा अनि आराधना हामी जानेछौँ। अनि जतिजना आफ्नो उठ्न सक्नुहुन्छ, कृपया तपाईँहरू आफ्नो स्थानमा उठिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। र जतिजना उठ्न सक्नुहुन्न, तपाईँहरू चाहिँ बसेर पनि परमेश्वरलाई चाहिँ महिमा गर्न सक्नुहुन्छ। हामी यो समयमा सबैजना खडा हुनेछौँ र यो समयमा हामी अलिकति अगाडि अगाडि र अलिकति लाइनहरू पनि मिलाएर हामी बस्नेछौँ। म यहाँ सबैजनाको निम्ति एउटा सानो खण्डलाई म यहाँ अध्ययन गर्न चाहन्छु। म चाहिँ भजन सङ्ग्रह 23लाई चाहिँ म यहाँ अध्ययन गर्न चाहन्छु। र यहाँ शीर्षकमा यसरी लेखिएको छ, परमप्रभु मेरा गोठाला भनेर लेखिएको छ, दाउदको भजन। परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्‍याउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ र उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्‍याउनुहुन्छ। मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छन्। मेरा शत्रुहरूको सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ। मेरो कचौरा भरिएर पोखिन्छ। निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदै बास गर्नेछु। आमेन। साँच्चै नै यहाँ भजन सङ्ग्रह 23मा हामीलाई भनेको छ, होइन, हाम्रो परमप्रभु चाहिँ हाम्रो गोठालो हुनुहुन्छ। हामीलाई हरेक कुरामा उहाँले हामीलाई सहायता गर्नुहुन्छ, सुरक्षा दिनुहुन्छ भन्ने कुराहरू लेखिएको छ है। हामी मृत्युको अन्धकारमय घाटी भएर हामी हिँड्नु परे तापनि हामीलाई जस्तो सुकै समस्या परिस्थिति आए तापनि परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ र उहाँले हामीलाई चाहिँ सहायता गर्नुहुन्छ, उहाँले हामीलाई डोर्‍याउनुहुन्छ भन्ने कुराहरू चाहिँ हामी यसमा हामी पाउँदछौँ है। यो भजन, यो सबै यो भजन सङ्ग्रहको खण्डलाई हामीले यस घडी मनन गर्नेछौँ र परमेश्वरलाई साँच्चै नै हाम्रो जीवनमा उहाँले गर्नुभएका ती हरेक कुराहरूको निम्ति उहाँलाई मात्र हामी धन्यवाद चढाउनेछौँ। उहाँसँग हामी केही पनि माग्ने छैनौँ यो समयमा। हामी केवल उहाँलाई धन्यवाद र प्रशंसा हामी चढाउनेछौँ। र यो आराधनाको समय लिइदिनु हुनको लागि म हाम्रो क्वायर ग्रुपलाई म अनुरोध गर्न चाहन्छु।
हुन्छ, यहाँहरू सबैजनालाई जय मसीह। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। उहाँले हामीलाई आज त्यो असल समय उहाँको आराधनाको निम्ति दिनुभएको छ। आमेन। अनि यो समयमा चाहिँ हामी परमेश्वरलाई हाम्रो पुरा हृदयबाट उचाल्नेछौँ, किनकि हाम्रो परमेश्वर विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। अनि हामीलाई मृत्युको घाँटीबाट भएर जानु परे तापनि हाम्रो उद्धार गर्ने परमेश्वर हुनुहुन्छ। आमेन। भर्खरै हामीले भजन सङ्ग्रह 23बाट सुनेका छौँ, मृत्युको अन्धकारमय घाँटीबाट भएर जानु परे तापनि उहाँ चाहिँ हाम्रो साथमा हुनुहुन्छ भन्ने कुरा लेखिएको छ। अनि साँच्चै नै हामी यो समय हाम्रो जीवित परमेश्वर, हाम्रो उद्धारकर्ता परमेश्वरलाई हामी यो समय हाम्रो हृदयबाट उचाल्नेछौँ। हाम्रो सर्वशक्तिमान परमेश्वरको हामी महिमा र प्रशंसा गर्नेछौँ। हाम्रो जीवनमा यदि हामीले निहालेर हेर्छौँ भने दृश्य अदृश्य, साना ठुला थुप्रै कुराहरू परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको छ। अनि त्यो सबै कुराहरू निहालेर हामी चाहिँ सक्दैनौँ, किनकि थुप्रै कुरा परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको छ। अनि कतिपटक हामी त्यो कुरालाई महसुस पनि गर्न सकिरहेका हुँदैनौँ। तर आज हामी यो समयमा त्यो सबै कुरा जो परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको छ, त्यो कुराको निम्ति हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। आमेन। किनकि हाम्रो परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। हाम्रो प्रभु एकमात्र त्यस्तो परमेश्वर हुनुहुन्छ जो साँच्चै नै आदरको योग्य हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँको वचनमा भनिएको छ, "म हो, म नै हो, म बाहेक अरू कोही पनि छैन।" हामी विश्वास गर्छौँ हाम्रो परमेश्वर नै एकमात्र सत्य परमेश्वर हुनुहुन्छ। आमेन। हामी यस समय चाहिँ आफ्नो हृदयबाट परमेश्वरलाई धन्यवाद दिनेछौँ र उहाँले हाम्रो जीवनमा गर्नुभएको कार्यहरूलाई हामी सम्झिन्छौँ। अनि यस समय चाहिँ आफ्नो हृदयमा उहाँले गर्नुभएका कार्यहरूलाई मनन गर्दै हाम्रो ओठहरूबाट धन्यवादको प्रस्ताव चाहिँ हामी हाम्रो परमेश्वरलाई चढाउनेछौँ। आज चाहिँ हामी सबैजना यस समय प्रार्थनामा परमेश्वरलाई धन्यवाद चढाउनेछौँ। केही पनि हामी माग्ने छैनौँ, केवल हामी उहाँलाई धन्यवाद दिनेछौँ यस समयमा। हालेलुया। प्रभु, हामी तपाईँ महान परमेश्वरलाई धन्यवाद दिन्छौँ। तपाईँ पवित्र परमेश्वरको अगाडि हामी आउँदछौँ आज बिहान। पिता, तपाईँ साँच्चै नै कति महान हुनुहुँदछ। तपाईँ साँच्चै नै प्रभु हाम्रो असल गोठालो हुनुहुँदछ, जसले हामीलाई हरियो चौरमा लेटाउनुहुँदछ। प्रभुजी, हामीलाई कुनै पनि आवश्यक थोकको अभाव तपाईँ परमेश्वरले दिनुहुँदैन। प्रभु, म तपाईँ महान परमेश्वरलाई धन्यवाद दिन्छु यस समयमा। येशू, तपाईँको नामलाई म उचाल्दछु प्रभु। अनि हामी सबैजना मिलेर तपाईँ परमेश्वरलाई यस समय महिमा टक्र्याउनेछौँ। तपाईँ पवित्र परमेश्वरलाई हामी यस समय धन्यवाद दिन्छौँ प्रभुजी। जो तपाईँ परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको छ, त्यो सबै महान कार्यहरूको निम्ति हामी तपाईँ पवित्र परमेश्वरलाई धन्यवाद दिन्छौँ। येशू, तपाईँ साँच्चै नै महिमाको योग्य हुनुहुँदछ। तपाईँ साँच्चै नै प्रभु अति नै योग्य परमेश्वर हुनुहुँदछ।
प्रभु, तपाईँ साँच्चै नै महान हुनुहुन्छ। प्रभु, साँच्चै नै तपाईँको हातको वरदानहरू सम्पूर्ण गर्नुहुनेछ। तपाईँ प्रभुले हाम्रो जीवनमा गर्नुभएका तपाईँको भलाइको कार्यहरू अगौरव छन् परमेश्वर। हामी तपाईँलाई धन्यवाद दिन्छौँ सबै कुराको लागि। पिता, तपाईँको जीवनको प्रभु हुनुहुन्छ। त्यस्तो नै तपाईँ पवित्र परमेश्वर हुनुहुन्छ आज। प्रभु, तपाईँको स्तुति होस्।
प्रभु तपाईँकै हो, राज गर्नुहोस् सदा। तपाईँकै पूर्ण होस् इच्छा, राज गर्नुहोस्
साँच्चै नै हामी तपाईँको अनि हाम्रो जीवन
तपाईँकै पूर्ण होस् इच्छा।
समर्पण गर्दछौँ परमेश्वर। तपाईँ प्रभुलाई महिमा गर्नुहोस्।
महाप्रभु तपाईँको प्रेम अति गहिरो। महाप्रभु तपाईँको प्रेम अति गहिरो। सागरभन्दा चौडा छ यो, आसमानभन्दा उच्च छ यो, सागरभन्दा चौडा छ यो, आसमानभन्दा उच्च छ यो। चुनेर जीवन दिनुभयो। इच्छा, आशा, उद्देश्य प्रभु तपाईँ हो मेरो। इच्छा, आशा, उद्देश्य प्रभु तपाईँ हो मेरो। सम्पूर्ण जीवन प्रभु तपाईँकै हो, राज गर्नुहोस् तपाईँकै पूर्ण होस् इच्छा, राज गर्नुहोस् तपाईँकै पूर्ण होस् इच्छा।
हालेलुया। प्रभु, साँच्चै नै हामी तपाईँको अगाडि आउँदछौँ। जसरी तपाईँले पहाडले भन्दछ, तपाईँ बढ्नु अनि म चाहिँ घट्नु आवश्यक छ भन्दछ प्रभु। साँच्चै परमेश्वर, हामी सबै हामी तपाईँको अगाडि आउँदछौँ। हामी भित्र र तपाईँको राज गर्नुहोस् परमेश्वर। हाम्रो इच्छा तपाईँ परमेश्वर हाम्रो बिचमा आउनुहोस्।
प्रभु, म जति पनि तपाईँको प्रभु चरणमा प्रभु,
हाम्रो सम्पूर्ण इच्छा तपाईँको चरणमा राख्दछौँ प्रभु।
किनभने प्रभु तपाईँले मलाई
आकाशमा
प्रभुहरूको आँधी हुरीहरूबाट, खतराहरूबाट, सम्पूर्ण प्रभु डरलाग्दो संसारको यातनाहरूबाट प्रभु तपाईँले मलाई आफ्नो पखेटामा, आफ्नो अङ्गालोमा, आफ्नो प्रेममा तपाईँले राख्नुभएको लागि प्रभु म तपाईँलाई धन्यवाद दिन्छु।
प्रभु, हामी
त्यसैले प्रभु यो सम्पूर्ण जीवन मेरो तपाईँको चरणमा म राख्दछु प्रभु। र प्रभु म धन्यवाद दिँदछु मेरो ओठ
येशू, तपाईँ उच्च हुनुहुन्छ। प्रभु येशू, प्रभु, साँच्चै नै हामी यो समय तपाईँको अगाडि आएका छौँ। तपाईँको अभिषेक र अभिषिक्त तपाईँको आत्माले भरिरहेको हामी तपाईँको अभिषेक अगाडि आएका छौँ। साँच्चै नै प्रभु, हामी तपाईँको अभिषेकमा आएका छौँ। प्रभु, तपाईँ तपाईँको आत्मा प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ साँच्चै नै अति नै महान परमेश्वर हुनुहुँदछ। र तपाईँ परमेश्वर हाम्रो हृदयको अन्तःकरणबाट यो समय उचाल्दछौँ। हाम्रो हृदयको अन्त